नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई ब्रह्मकमलको बारेमा केही कुरोहरू हजुरहरूलाई यहाँ बताउन गइरहेको छु। र यो ब्रह्मकमललाई सोइल कस्तो प्रकारले तयार गर्ने, तयार बनाउने है, अनि वाटरिङ कति दिने र यसको लोकेसन कस्तो हुनुपर्छ र फर्टिलाइजरहरू के के दिने भन्ने कुरोहरू चाहिँ आज हजुरहरू माझ राख्न गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र सबभन्दा पहिला चाहिँ हजुरहरूलाई म भन्न चाहन्छु, यो ब्रह्मकमल चाहिँ घरको लागि एकदमै लकी प्लान्ट हो। र हामीले जहाँबाट पनि जसो गरेर भए पनि हामीले यो ब्रह्मकमल पायौँ भनेदेखि चाहिँ हामीले घरमा अवश्य नै ल्याएर लगाउनुपर्छ है। एकदमै वास्तुको लागि पनि राम्रो हो र हाम्रो घरको लागि एकदमै लकी प्लान्ट हो। जस्तो यो हामीले भन्छौँ लकी ब्याम्बो है, कृष्ण कमल, नीलकमल, तुलसीको बोटहरू है, हामीले घरको लागि एकदमै शुभ मानेर चाहिँ हामी लगाउँछौँ है। त्यस्तै प्रकारको नै ब्रह्मकमल पनि त्यही नै को टिप्समा जान्छ। ब्रह्मकमल हामीले घरमा लगाएको छौँ भनेदेखिको एकदमै हाम्रो घरको नेगेटिभहरू चाहिँ सबै दूर गरेर हाम्रो घरमा चाहिँ पोजिटिभ थिङ्किङहरू चाहिँ ल्याइदिने फ्लावर हो यो। हेर्नुहोस्, एकदमै सुन्दर देखिन्छ फ्लावर। र यहाँ देख्नुहुँदैछ यो चाहिँ यो भित्र चाहिँ ब्रह्मकमल र के अरे महादेव र ब्रह्मदेवको आकृति देखिन्छ भनेर चाहिँ मान्यता छ है। र यसै कारणले चाहिँ यसलाई ब्रह्मकमल भनेको। जस्तो विष्णु भगवानको नाभिबाट चाहिँ ब्रह्मा भगवान निस्केको थियो नि है, लामो प्रकार, त्यस्तै प्रकारले ब्रह्मकमलको यो पनि यो लामो भएर चाहिँ यो गएको र चाहिँ गएको छ र चाहिँ यसलाई नै चाहिँ ब्रह्मकमल नाम बसेको अरे भनेर चाहिँ भन्छ है। र हाम्रो वास्तुको लागि एकदमै सुन्दर फ्लावर हो, एकदमै राम्रो हुन्छ। यसको कलर भन्नुपर्दामा यहाँ हेर्नुहोस्, यो रेड पनि हुन्छ, हुन त कलर रेड पिङ्क पनि हुन्छ होला सायद यसको है। अनि सबभन्दा बेस्ट चाहिँ ब्रह्मकमल चाहिँ अरिजिनल ब्रह्मकमल चाहिँ वाइट नै हुन्छ। र हामीले यो रेडहरू पिङ्कहरू यस्तो भन्दाखेरि चाहिँ हामीले चाहिँ वाइट सेतो पायौँ भने चाहिँ हामीले एकदमै त्यो चाहिँ घरमा अवश्य नै लिएर आउनु होला। हजुरहरूले पनि वाइट कलरको पायो भने चाहिँ। अन्त यो रेडहरू त यिनीहरू त्यति ब्रह्मकमलको उसमा त जाँदैन है। वाइट चाहिँ एकदम अरिजिनल ब्रह्मकमल अरे भन्छ। र यो फुल चाहिँ राति मात्रै फुल्ने गर्छ, दिउँसोहरू चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है, मुर्छाएर एकदम मतलब बन्द हुन्छ, यसरी बन्द हुन्छ दिउँसो चाहिँ। र राति चाहिँ जस्तो 8-9 बजीदेखिको चाहिँ मजाले फक्रिन्छ। यहाँ हेर्नुहोस्, यहाँ देख्नुहुँदैछ, यो अब फक्रिने सुरु भएको। यहीँनिर चाहिँ ब्रह्माको आकृति र यहाँ शङ्कर भगवानको त्रिशूल देखिन्छ जस्तो देखिन्छ भनेर चाहिँ यहाँ भित्र भनिन्छ है, त्यस्तो छ। र राति चाहिँ यो जब 9देखिको 10, 11, 12 बजीसम्म चाहिँ एकदमै मजाले नै फ्लावर चाहिँ फुलिसक्छ। र हामी त अब त्यत्रो नाइट बस्नु सक्दैन है। जति हामीले यो 7 बजीभित्रमा 8 बजीभित्रमा जति बेर हुन्छ त्यति चाहिँ मैले यहाँ हजुरहरूलाई भिडियो देखाउँदैछु है। र एकदमै राति चाहिँ यस्तो प्रकारले मजाले फक्रेको हुन्छ र 12 बजीसम्ममा त एकदमै पुरै फक्रेको हुन्छ अरे। र यो 8-9 बजीसम्मको भित्रको भिडियो चाहिँ हजुरहरूलाई मैले यहाँ देखाउन सकिरहेको छु, किनभने हाम्रो दार्जिलिङमा त अब त्यति बेरसम्म बस्नु सक्दैन है, मधेसको जस्तो छ। र वान नाइट मात्रै एकदमै मजाले फक्रिन्छ है, त्यसको बादमा चाहिँ बिस्तारै बिस्तारै यो ओइलाउँदै जान्छ। यहाँ देख्नुहुँदैछ है। र यसलाई भन्नुपर्दामा, क्योर भन्नुपर्दामा एकदमै घाममा, डाइरेक्ट घाममा राख्नु हुँदैन, यसलाई घाममा राख्नु नहोस् है डाइरेक्ट घाममा। यसलाई चाहिँ उज्यालो चाहिँ दिनुपर्छ, उज्यालो चाहिँ हुनुपर्छ, तर एकदम डाइरेक्ट सनलाइट चाहिँ पर्नु हुँदैन। डाइरेक्ट सनलाइट पऱ्यो भनेदेखिको यसको पत्ताहरू सबै पहेँलो भएर जान्छ है, पहेँलो बिग्रिन्छ पत्ताहरू। र किनभने यसको चाहिँ पत्ता छ भने त फ्लावर हुन्छ है, पत्ताहरू कत्रो लामो लामो हुन्छ, जस्तो ड्रागन फ्रुटहरूको जस्तै पत्ता देख्नुभयो यसको यो।
यसलाई चाहिँ यस कारणले गर्दा घाममा चाहिँ हजुरहरूले यसलाई घाममा नराख्नुहोस् है, उज्यालो ठाउँमा राख्नुहोस्, अलिक सेडमा तर उज्यालो ठाउँमा राख्नुहोस् है। र पानी भन्नुपर्दामा वेल ड्रेन बनाउनुहोस् पानी, जसमा कि पानी हाल्दाखेरि चाहिँ गमलादेखिको बाहिर जाने पानी बनाउनुहोस् है। त्यस्तो गऱ्यो भने चाहिँ पानी अड्क्यो भनेदेखिको चाहिँ हाम्रो भित्र रुटहरू ड्यामेज हुन्छ है, छिटो खराब बिग्रिने डर हुन्छ। र सोइल भन्नुपर्दामा यसलाई गार्डन सोइल लिनुहोस्, बेसी चाहिँ यो के अरे भर्मी कम्पोस्ट लिनुहोस्, पत्ताको खाद लिनुहोस्, बस यति। अनि साग मिलाउनुहोस् फङ्गसको लागि। अनि यो किरा फटेङ्ग्राको लागि चाहिँ निमखली मिसाउनुहोस्, एकदमै निमखली राम्रो। हजुरहरूले पछि निमखली चाहिँ यो लिक्विड बनाएर यसरी छर्दाखेरि पनि एकदमै राम्रो हुन्छ प्लान्टको लागि है, किराहरू लाग्दैन। र म चाहिँ यस्तो प्रकारले केयर गर्छु है। र भनिहालेँ मैले, यो पानी एकदमै ठिकसँगले दिनुहोस् है, घाममा नराख्नुहोस्। बेला बेलामा यसलाई लिक्विड फर्टिलाइजरहरू दिँदै गर्नुहोस्। माथिबाट भर्मी कम्पोस्टहरू हाम्रो घरमा हुन्छ है, भर्मी कम्पोस्टहरू दिनुहोस्। किचन वेस्टको कम्पोस्ट हाल्दाखेरि पनि हुन्छ, अलिक गुडगाड गराइवरी किचन वेस्टको कम्पोस्टहरू, भर्मी कम्पोस्टहरू माथिबाट छर्दै गर्नुहोस्, हाम्रो प्लान्ट एकदमै हेल्दी हुन्छ। र यस्तो प्लान्ट हामीले घरिघरि पाउँदैनौँ है, बेला मौकामा मात्रै हामीले यो पाउने गर्छौँ, पाउँछौँ है, कथौँ काल गरेर पाउँछौँ। त्यसकै
यसै कारणले हामीले यसलाई चाहिँ धेरै केयर गर्नुपर्छ।
गरेर चाहिँ राख्नुपर्छ, जोगाएर राख्नुपर्छ, जसमा कि हाम्रो यो प्लान्ट चाहिँ फेरि पनि हाम्रो हातबाट ननिस्कोस्, नमरोस् है। यस्तो प्रकारले हामीले केयर गरेर राख्यौँ भनेदेखिको चाहिँ हाम्रो धेरै सालो साल हाम्रो प्लान्ट यो बाँची नै रहनेछ र यसलाई नै प्रोपोगेट गरेर धेरै प्लान्टहरू बनाउन पनि हामीले सक्छौँ। पछि म हजुरहरूलाई यसको यो लिफबाट चाहिँ प्रोपोगेट गरेको भिडियो पनि हजुरहरूलाई सेयर गर्नेछु। अहिले चाहिँ म हजुरहरूलाई प्रोपोगेट गरेको देखाउँदिनँ, किनभने अहिले मेरो फ्लावरहरू चल्दैछ। पछि जब यो प्रोपोगेट गर्ने टाइम आउँछ, त्यति बेला पनि हजुरहरूलाई भिडियो सेयर गर्नेछु। र आजको भिडियो यति नै है। हाम्रो एकदमै यो लकी प्लान्ट है, ब्रह्मकमल एकदमै लकी प्लान्टको विषयमा हजुरहरूलाई केही जानकारीहरू दिन सकेँ र हजुरहरूलाई आजको मेरो भिडियो अवश्य नै मन पर्यो होला है। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियो लिएर फेरि हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।